आउनुहुन्छ भन्ने हाम्रो पनि बुझाइ छ।
कति दिनमा यो हप्ताभरिमा आउनुहुन्छ?
आउनुहुन्छ होला भन्ने आशा गरौँ न, होइन? अब फेरि मलाई त्यो ठ्याक्कै मैले त्यो उहाँको प्रक्रियामा मैले सही छाप नगर्ने भएको कारणले सही छाप गर्नेहरूले सही छाप गरेर प्रक्रिया पुरा गरेर ल्याउनु पर्ने भएको हुनाले मेरो बुझाइमा एक हप्ता भित्रमा आउनु।
प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्ति आयो त्यसप्रति हामी खेद व्यक्त गर्दछौँ। खेद व्यक्त के गर्दछौँ भने हाम्रो पार्टीको बारेमा उहाँले बोल्नुभयो भनेर हामीलाई चिन्ता नै छैन, तर उहाँलाई चिन्ता चाहिँ अलरेडी थुनिसकेको नेताको बारेमा नाना थरी अलि स्तर गुमाएर अपव्याख्याहरू गर्दै हुनुहुन्छ, जुन अब टेबल ठोक्नेहरू पनि पाउनु भएकै छ, होइन? त्यहाँ टेबल ठोक्छन्। तर आजै एकजना माओवादीका सांसद रेखा शर्माज्यूले हिजो प्रधानमन्त्रीको अभिव्यक्ति निकै कमजोर भयो भनेर उहाँले बोल्नु पनि भएको छ। व्यक्तिगत तवरमा गयो, त्यो सुहाएन, त्यो पदीय मर्यादालाई सुहाएन भनेर अर्को दलले पनि भन्दै गर्दाखेरि नेकपा एमालेका सचेतकले प्रधानमन्त्रीको अभिव्यक्ति बारे टिप्पणी गर्ने हो भने गणतन्त्र कमजोर हुन्छ भनेर भन्नुभयो। तर त्यो गणतन्त्रको आन्दोलन बेलामा त उहाँले बैलगाडाको उदाहरण दिएर खिसी टिउरी गरे होइन, अब आइसकेको गणतन्त्रमा चाहिँ दाबी गर्ने कि मैले लिएर आएँ भनेर। सो त्यसैले गर्दाखेरि उहाँको राजनीतिक लोकतन्त्र प्रतिबद्धता, उहाँ प्रतिपक्षमा हुँदै गर्दाखेरि राजनीतिक भागबण्डामा गरिने न्यायाधीशको दरबन्दीको बारेमा उहाँले एउटा टेलिभिजन कार्यक्रममा विरोध गरे होइन, होइन? अहिले के गर्दै हुनुहुन्छ? अहिले भागबण्डामा आफ्नो हिस्सा खोज्दै हुनुहुन्छ। भनेपछि सुशासनमा उहाँ कति अडिग हुनुहुन्छ भन्ने कुरा त 2 वर्ष अगाडिको अन्तर्वार्ता र आजको व्यवहारले नै देखाइरहेछ नि। यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, मलाई चिन्ता त यो देश यसरी नै चल्छ भन्ने छ, होइन? सो त्यस्तो हो क्या। प्रधानमन्त्रीज्यूले कुनै अलरेडी कारागारमा रहेको व्यक्तिको बारेमा सदनमा गएर त्यति समय व्यतीत गर्न त्यो भनेको त त्यो मानसिक विचलन बाहेक केही पनि होइन, होइन? मैले अघि नै भने नि, काङ्ग्रेसको महामन्त्रीज्यूलाई त्यति भइराखेको 17 जनाको आत्महत्याको बारेमा त खोइ त उहाँ चिन्ता कहिले व्यक्त गर्नुहुन्न, होइन? सुशासन सुशासन भन्नुहुन्छ। मैले हिजो पनि तपाईँहरूकै माझ बोलेँ कि सुशासन सदनमा आउने राम्रो भाषणले होइन, सुशासन भनेको सामाजिक र सार्वजनिक सेवा लिने क्रममा देखिन्छ। तपाईँ ट्याक्स तिर्न जाँदाखेरि घुस खुवाउनु पर्ने देशमा सदनमा सुशासनको व्याख्या गरेर हुन्छ, होइन? तपाईँले विदेश जानको लागि रुसमा जानलाई त्यही अध्यागमनमा मन्त्रीको संरक्षणमा रहेका संयन्त्रले आफ्नो नागरिकलाई 15 लाख रुपियाँसम्म लिएर रुसमा लड्न पठाउँछ र लास पर्खेर बस्छ, होइन? विपिन जोशीलाई खोजेर ल्याउँछु भनेर परराष्ट्र मन्त्रीज्यूले दर्जनौँ पटक देश विदेश घुमिसक्नुभयो। अब हारेर विपिन जोशीको आमा र बहिनी त्यो देश पुग्न बाध्य भइन्। अनि सुशासन तपाईँ सदनमा भाषण गरेर हुन्छ? प्रधानमन्त्रीज्यूसँग के सुविधा छ भने र तपाईँसँग के असुविधा छ भने तपाईँले यसरी प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न पाउनुहुन्न र एउटा प्रश्नमा जवाफमा चित्त नबुझेपछि फेरि मलाई सोधेको जस्तो प्रति प्रश्न सोध्न पाउनुहुन्न। प्रधानमन्त्रीज्यूसँग के सुविधा छ भने उहाँ बोलेर जानुहुन्छ, 10 जना 50 जनाले टेबल ठटाइदिन्छ, होइन? अनि त्यसपछि उहाँलाई प्रश्न सोध्नै पाइँदैन। र त्यसपछि उहाँलाई तपाईँहरूले प्रश्न सोध्दै गर्दाखेरि तपाईँहरूमध्ये एकजनाको त लाइसेन्सै खारिज गर्दै होइन र 2 महिनालाई, होइन? दुईजनाको भनेपछि त्यसरी गर्नुहुन्छ। त्यसैले गर्दा उहाँसँग सुविधा के छ भने उहाँ एकोहोरो बोल्नुहुन्छ, उहाँका सबै अब नाम लिन चाहँदिनँ, उहाँहरूलाई जुन पदवी दिएको छ उहाँहरूले टेबल ठोक्नुहुन्छ, जानुहुन्छ। अब हेर्नुहोस्, मकै पोल्ने र टेम्पू चलाउनेको कथा बेचेर हाम्रो नेतालाई थुने, सदनमा उहाँहरूको आँसुको व्यापार गरे नेपाली कङ्ग्रेसको महामन्त्री द्वय लगायतले। तर यो एक वर्षमा, एक वर्ष पुग्न लाग्यो कार्तिक 2 गते लगभग, एक वर्षमा ती मकै पोल्ने र त्यो टेम्पू चलाउनेलाई गएर सोध्नुहोस् त उहाँहरू कतिजनाले बचत फिर्ता पाउनुभयो? त्यो त नेतालाई थुन्ने क्रममा सबै पैरवी र वकालत गर्दै गर्दा बेचिएको कथा त त्यही मकै पोल्ने र टेम्पू चलाउनेको थियो नि।
तर खोइ त फिर्ता पाएको।
पार्टी सभापतिज्यूको आफ्नो अधिकार, उहाँले चाहिँ अधिकार माग्नु भएको, प्रयोग गर्न खोज्नु भएको, त्यस कारणले धेरै अगाडि नै जिल्ला अदालतबाट यो चाहिँ अनुमति प्राप्त भएको थियो। तर त्यो अब के कारणले ढिला भयो भन्ने विषयमा यसका बहस अलि पछाडि गरौँला, अहिले नै यसमा धेरै बहस नगरौँ।
भनेको अब छिट्टै काठमाडौँ आउँदै हुनुहुन्छ सभापति?
आउनुहुन्छ भन्ने हाम्रो पनि बुझाइ छ।
भनेको कति दिनमा, यो हप्ताभरिमा आउनुहुन्छ?
आउनुहुन्छ होला भन्ने आशा गरौँ न, होइन? अब फेरि मलाई त्यो ठ्याक्कै मैले त्यो उहाँको प्रक्रियामा मैले सही छाप नगर्ने भएको कारणले सही छाप गर्नेहरूले सही छाप गरेर प्रक्रिया पुरा गरेर ल्याउनु पर्ने भएको हुनाले मेरो बुझाइमा एक हप्ता भित्रमा आउनु होला।
होइन, अस्तिको सचिवालय र केन्द्रीय समितिको बैठक पश्चात केही कुराहरू सञ्चार माध्यममा पनि आयो, केही सोसल मिडियाको पोस्टहरूमा पनि देखियौँ। त्यो कुरालाई हामीले स्पष्ट पार्न खोजेको छौँ र विज्ञप्तिहरू मार्फत। र आज तपाईँहरू यति धेरै क्यामेराको उपस्थितिमा म त्यो कुरा फेरि पनि स्पष्ट पार्ने प्रयास गर्नेछु। हाम्रो पार्टीको स्थापना कालमा हाम्रो सहकोषाध्यक्ष वसुमायाजी रहनुभएको थियो र वसुमायाजी रहनुभए पश्चात हामीले पछि जलेश्वर बैठक 2080 पौषमा हामीले जलेश्वर बैठकबाट फेरि एकजना सहकोषाध्यक्ष थप्ने निर्णय भयो विस्तारित केन्द्रीय समितिको बैठकबाट, जहाँ दीपक बोहराज्यूले पनि त्यो जिम्मेवारी लिनुभएको थियो। तर यो अहिलेसम्म तदर्थ समिति हो, महाधिवेशनबाट निर्वाचित पदाधिकारी होइन। यस्तो अवस्थामा हामीले अलिअलि फेरबदल गर्ने त्यो स्वतन्त्रता हुन्छ, किन विभिन्न प्रयोगहरू गरेर अनि दुई दुईजना सहकोषाध्यक्ष चाहिँदैन भनेर त्यो आन्तरिक छलफल पश्चात हामीले अहिले केन्द्रीय समितिको अद्यावधिक गराउनको लागि निर्वाचन आयोगमा दिँदै गर्दाखेरि एकजना मात्र सहकोषाध्यक्ष चाहिन्छ भन्ने हाम्रो आफ्नो रियलाइजेसन पश्चात त्यो एकजना मात्र सहकोषाध्यक्षको रूपमा वसुमायाजीलाई नै राखेर दीपक बोहराज्यू केन्द्रीय सचिवालय सदस्य मात्र रहने गरी त्यो निर्णय भएर हामीले अद्यावधिक गरायौँ। र त्यो अद्यावधिक गराएपछि अस्ति भएको केन्द्रीय समितिको बैठकमा, त्यो बैठकमा केही प्रस्तावहरूको क्रममा केन्द्रीय समितिका सदस्यहरूले यो कार्यविधि मापदण्ड बनाएर आयो भने झन राम्रो हुन्छ, भविष्यको लागि पनि स्पष्ट राजनीतिक नजिर हुन्छ। त्यसैले गर्दा यसरी एडहक बेसिसमा ल्याउनुभन्दा तपाईहरूले कार्यविधि बनाएर लिएर आउनुहोस् न भन्ने उहाँहरूको एकदमै त्यो डेमोक्रेटिक, एकदमै स्वागत योग्य सुझाव हो। यसलाई अर्को दुईवटा तर्क पनि म थप्न चाहन्छु। केही पार्टीको महामन्त्रीज्यूहरूले सदनमा 38 मिनट समय पाउनुभयो, तर 38 मिनटमा पाएको समय रासोपाको खेदो खन्नमा मात्र व्यतीत गर्नुभयो। उहाँको लागि दैनिक 8 जनाको मृत्यु सडक दुर्घटनामा भइराखेको कुनै महत्त्व राख्दैन। उहाँको लागि दैनिक 17 जनाले यो देशमा आत्महत्या गरिराखेको कुनै महत्त्व राख्दैन। मधेसमा दैनिक 3 दिनमा एकजना करेन्ट लागेर मरिराखेको कुनै अर्थ राख्दैन। यो देशमा बालबालिका मात्रै औसतमा दैनिक 2 जना मरिरहेको छ पानीमा डुबेर, त्यो अर्थ राख्दैन। मल नपाउने, बिजुली जाने, पहिरो, बाढी, यो कुनै कुरा अर्थ राख्दैन। उहाँलाई एउटा कुराको मात्र राजनीतिक अर्थ के राख्दो रहेछ भने नयाँ आएको पार्टीलाई गाली किन कसरी गर्ने भन्ने कुराको मात्र अर्थ राख्दो रहेछ। र हिमाल चढेर टेलिभिजनको प्रोग्राम रेकर्ड गरेर भ्याएर बाँकी रहेको समय सदनमा आउँदै गर्दा उहाँले त्यो पाउनुभएको 38 मिनट चाहिँ रासोपालाई गाली गर्नुमा व्यतीत गर्दै गर्दा भन्नुभएको एउटा कुरा के थियो भने यिनीहरूको पार्टीमा नेतृत्व तहबाट आएको कुरामा चुइँको कोहीले बोल्न सक्दैन भनेर उहाँले अभियोग लगाउनु भयो। त्यो अभियोगको जवाफ 2 दिनपछि नै हाम्रो केन्द्रीय समितिले उहाँलाई राम्रो तमाचा के दियो भने सचिवालय र नेतृत्व तहबाट आएको सिफारिसलाई केन्द्रीय समितिमा 3 जनाले यो हामी मान्दैनौँ, यो सचिवालयमा फर्काउनुहोस्, कार्यविधि र मापदण्ड बनाएर लिएर आउनुहोस् भनेर फर्काइदिनु भयो। र फर्काउने क्रममा सक्रिय रहनुभएको तोसीमा कार्कीज्यूले अर्को दिन फेसबुक स्टेटसमा पनि लेख्नुभयो कि मैले त्यो पद मैले पाउनुपर्छ भनेर गरेको बहस होइन, तर विधि हुनुपर्छ भनेर गरेको बहस हो। भनेपछि हामी सचिवालय र नेतृत्वबाट आएको प्रस्ताव पनि नकार्ने वा नकार्न सक्ने केन्द्रीय सदस्यहरू जो युवा उमेरको हुनुहुन्छ, जो 40 वर्षभन्दा कम उमेर समूहको हुनुहुन्छ, उहाँहरूले आफ्नो राजनीतिक सुझबुझ, सक्रियता, लोकतान्त्रिक अभ्यास, पद्धति, विधि र आफ्नो स्वतन्त्रता पनि व्यक्त गर्नुभयो, कुनै डर नदेखाइकन निर्धक्क भएर। अब प्रश्न दीपक बोहराजीको बारेमा हुन सक्छ। उहाँलाई पार्टीले आगामी बैठकहरूबाट मापदण्ड र कार्यविधि बनाएर फेरि अर्को प्रस्ताव केन्द्रीय समितिमा जानेछ र उहाँलाई उहाँको दक्षता, क्षमता, अहिलेसम्म हामीले हस्ताक्षर अभियानकै एउटा ऐतिहासिक सफलताको माइलस्टोनमा पुग्दै गर्दाखेरि त्यो अभियानको अगुवा हुनुहुन्छ उहाँ, त्यसको नेतृत्वमा हुनुहुन्छ। यो सबै कुरालाई सम्मान गर्दै पार्टीको आगामी बैठकहरूले आवश्यक निर्णय, विधि, मापदण्ड र कार्यविधि बनाएर आवश्यक निर्णयहरू पहल गर्नेछ, अगाडि बढ्नेछ। यो कुरा आवश्यक थियो होला सायद, मैले आज स्पष्ट पार्नको लागि मैले स्पष्ट पारेँ र यो बाहेक अरू केही प्रश्न छ भने तपाईँहरू सोध्न सक्नुहुन्छ।
जस्तो भर्खरै पार्टी प्रवेश दुईजना यहीँ हुनुहुन्छ, यो बाहेक अन्य तिनजना पनि गर्नु भएको छ। यो कुरालाई गर्मीलो हिसाबले प्रस्तुत पनि गरिरहनु भएको छ। तर तपाईँहरूकै पार्टीमा प्रदेशमा अलिक बढी किचलो देखिरहेको छ। त्यो त्यसलाई त्यता त्यसलाई सल्भ गर्नतर्फ नलागेर यता चाहिँ यहाँ पार्टी प्रवेश भयङ्कर हजार हजारजना दिनको भनेर भनिरहनु भएको छ। त्यो पाटो पनि त ख्याल गर्नुपर्ने होला नि प्रवक्ताज्यू, उता पनि त किचलो भइरहेको छ प्रदेशमा, त्यसलाई सल्भ गर्न कसरी?
दुईवटा तपाईँको प्रश्न बुझिसकेँ मैले, होइन? दुईवटा कुरा हुन्छ हेर्नुहोस्। एउटा चाहिँ यो इन्स्टिट्युसन बिल्डिङ प्रोसेस हुन्छ नि, इन्स्टिट्युसन बिल्डिङ प्रोसेसमा चाहिँ चारवटा स्टेप हुन्छ भन्छ, होइन? जहाँ चाहिँ फर्मिङ, नर्मिङ, स्टर्मिङ र पर्फर्मिङ भन्छ, होइन? सो यो यसमा चाहिँ हामी एकदम अचम्मित, ला यो के भयो, कसरी भयो भनेर चाहिँ छैनौँ, किनकि यो प्रक्रिया हो, होइन? यो प्रक्रिया हो, यसरी नै हुन्छ र हामी चाहिँ मानसिक रूपमा यो राजनीतिक घटनाक्रमले यहाँसम्म पुर्याउँछ र यो हुन्छ भन्ने कुरामा हामी तयार नै थियौँ पहिल्यैदेखि। तपाईँले कतिवटा मेरो टेलिभिजन अन्तर्वार्ताहरू हेर्नुभयो भने यो कुरा तपाईँको अगाडि आज मात्र मैले बोले होइन, म लगभग 2.5 वर्ष 2 वर्ष अगाडिदेखि नै भन्दै थिएँ कि यो चारवटा स्टेप हुन्छ र स्टर्मिङमा चाहिँ हामी पुग्छौँ कुनै बेला, जुन बेलामा चाहिँ सबैले सबैको अस्तित्व स्वीकार्दैन, होइन? त्यो तपाईँले यसै हेर्दै गर्दा निर्वाचनबाट आएको पार्टी नेपाली कङ्ग्रेस जस्तोमा र मनोनयन र सिफारिसबाट आएको पार्टी नेकपा एमाले वा माओवादीमा वा कहिले पनि अधिवेशन नगरेको तमलोपामा समेत त्यो छ। अब हामी त भर्खर फर्मिङ स्टेजमा छौँ, होइन? फर्मिङमा के हुन्छ भने जमात बन्छ, नर्मिङमा के हुन्छ भने सिद्धान्त बन्छ, स्टर्मिङमा के भन्छ भने त्यो जमात र सिद्धान्त अनुसार अब सबैले सबैको अस्तित्व नस्वीकारेर एकचोटि हावा हुन्डरी चट्याङ आउँछ, अनि त्यसपछि बल्ल बचेकोहरू पर्फर्मिङमा जान्छ, होइन? सो यो साइकल हो फेरि इन्स्टिट्युसन बिल्डिङको।
यसमा चाहिँ केन्द्रले हस्तक्षेप गर्ने ल्याकत राख्नुहुन्छ
त्यसैले म बाँकी छ, होइन, म बाँकी छ, होइन, यसमा भन्नलाई तपाईँले गलत शब्द प्रयोग गर्दै हुनुहुन्छ, ल्याकत भन्ने त्यो नकारात्मक शब्द हो, होइन? र कहिलेकाहीँ पत्रकारितामा के हुन्छ भने तपाईँले प्रश्नको क्रममा प्रयोग गर्नुभएको शब्दले नै तपाईँको प्रश्नको आशय भनिदिन्छ, होइन? हिजो मलाई एकजना पत्रकारले प्रश्न गरेर सोध्नुभयो कि तपाईँहरूकहाँ यो काण्ड के भइरहेछ भनेर, मैले भने तपाईँले गर्नुभएको प्रयोग गर्नुभएको शब्दले नै मलाई जवाफ दिन मनै लागेको छैन, होइन? यो घटनाक्रम के हो, यो किन हुँदैछ भनेर सोध्न सक्नुहुन्छ, होइन?
लाग्छ कि लाग्दैन?
त्यो हो, होइन? त्यसैले यसमा चाहिँ के हो भने तपाईँले जस्तै सुदूरपश्चिमको उतार चढावको बारेमा केन्द्रले 3 सदस्यीय कार्यदल बनायो, हाम्रो सहमहामन्त्री विपिन आचार्यज्यूको नेतृत्वमा विराज भक्त श्रेष्ठ र हरि ढकाल दुईजना निर्वाचित सांसदहरूलाई पनि त्यसमा राखेर र उहाँहरू जानुभयो र उहाँहरू जानुभएर केही सर्वे गर्नुभयो, 2 दिन बस्नुभयो त्यहाँ। त्यो भनेको हस्तक्षेपको ल्याकत नै हो, होइन? त्यो ल्याकत छ त गएर 2 दिन बसेर बैठक बोलाएर आएर, होइन? त्यसरी गण्डकीमा पनि केही उतार चढाव भएको थियो र त्यसको बारेमा समाचारहरू पनि आए। त्यो आएपछि विपिनजी नै जानुभएको थियो र विपिनजी जानुभएर अनि त्यसपछि उहाँले के भयो यो भनेर अहिले अलि शान्त भयो हैन। त्यसरी नै मेचीको पनि केही इस्यु थियो, केही आंशिक रूपमा इस्यु अदालतले सम्बोधन गरिसक्यो र त्यसपछि त्यो पालिकाको प्रमुख पालिका हैन, त्यो प्रदेशको त्यसको अधिवेशन पनि भइसक्यो र बाँकी हामीले अध्ययन गरिराखेको छौँ। र अरू केही ठाउँमा यो स्वाभाविक रूपमा तपाईलाई मैले के स्पष्ट पार्न चाहन्छु भने अरू केही ठाउँमा चाहिँ हामीले let it be भनेर चुप लाएर पनि बसेको छौँ, किनकि अब त अधिवेशन गर्न बाध्य छन् सबै कमिटीहरू, सबै इकाइहरू। अनि हामीले केन्द्रीय अधिवेशन नै आजको 6 महिनापछि अभ्यास गरेर त्यसको लागि एकदमै तारमतार काम गरिराखेको बेलामा कतिवटा ठाउँमा त्यो मिलाउने भन्दा पनि निर्वाचनले निर्णय गरोस्, त्यहाँ भएको सदस्यहरूले आफ्नो नेतृत्व चयन गरोस् भनेर कतिवटा ठाउँमा हामी त्यहाँ गएर इन्टरफेयर गरेर त्यसलाई मिलाउने भन्दा पनि निर्वाचनको अधिवेशनको प्रक्रिया चाँडै गर्नुहोस् भनेर, जस्तै बारा जिल्लामा छ त्यो हैन, बारा जिल्लामा हामीले मध्य प्रदेशको अहिले भर्खरै सहमहामन्त्री दुईजना हुनुभयो, गणेश धिमालज्यूलाई यो तपाईँको फर्स्ट असाइनमेन्ट चाहिँ यहाँ बारा जिल्लाको अधिवेशन गराउनुहोस्, नयाँ नेतृत्व चयन गर्नुहोस्, यो विवादमा धेरै दिन नराख्नुहोस्। कतिवटा ठाउँमा मिलाउने, कतिवटा ठाउँलाई चाहिँ मिलाउने प्रक्रिया के हो भने निर्वाचनमा गइदिने हैन, त्यसरी पनि हामी गरिरहेछौँ। धन्यवाद।
मान्छे थोरै प्रश्न पनि, जस्तै कि जसरी सदनमा सम्मान्य प्रधानमन्त्री केपी शर्मा ओलीले नै एक खालको आरोप प्रत्यारोप लगाइराखेको अवस्था थियो, तपाईँले सुन्नु पनि भयो होला, यद्यपि तपाईँले सदन बहिष्कार गरिसक्नु भएको अवस्था थियो, त्यसबारे पार्टीले केही विचार विमर्श गरेको छ, के भन्नुहुन्छ तपाईँ प्रवक्ता आधिकारिक तौरबाट केही आउला पार्टीबाट?
हजुर। पार्टीले हिजो प्रधानमन्त्रीज्यूको जुन अभिव्यक्ति आयो त्यसप्रति हामी खेद व्यक्त गर्दछौँ। खेद व्यक्त के गर्दछौँ भने हाम्रो पार्टीको बारेमा उहाँले बोल्नुभयो भनेर हामीलाई चिन्ता नै छैन हैन। यो खेमराज नेपालजीले लेख्नुभएको एउटा किताबको अभिव्यक्ति स्टेटमेन्ट, मलाई पूर्व सचिव हो उहाँ नेपाल सरकारको, अहिले रिटायर हुनुभयो, उहाँले लेख्नुभएको किताबको एउटा स्टेटमेन्ट खुब मनपर्छ मलाई हैन। यो देश कसरी चल्छ भन्ने चिन्ता छैन मलाई, मलाई चिन्ता त यो देश यसरी नै चल्छ भन्ने छ हैन। सो त्यस्तो हो क्या, प्रधानमन्त्रीज्यूले कुनै अलरेडी कारागारमा रहेको व्यक्तिको बारेमा सदनमा गएर त्यति समय व्यतीत गर्न त्यो भनेको त त्यो मानसिक विचलन बाहेक केही पनि होइन हैन। मैले अघि नै भने नि, काङ्ग्रेसको महामन्त्रीज्यूलाई त्यति भइराखेको 17 जनाको आत्महत्याको बारेमा त खोइ त उहाँ चिन्ता कहिले व्यक्त गर्नुहुन्न हैन। सुशासन सुशासन भन्नुहुन्छ, मैले हिजो पनि तपाईँहरूकै माझ बोलेँ कि सुशासन सदनमा आउने राम्रो भाषणले होइन, सुशासन भनेको सामाजिक र सार्वजनिक सेवा लिने क्रममा देखिन्छ। तपाईँ ट्याक्स तिर्न जाँदाखेरि घुस खुवाउनु पर्ने देशमा सदनमा सुशासनको व्याख्या गरेर हुन्छ हैन। तपाईले विदेश जानको लागि रुसमा जानलाई त्यही अध्यागमनमा मन्त्रीको संरक्षणमा रहेका संयन्त्रले आफ्नो नागरिकलाई 15 लाख रुपियाँसम्म लिएर रुसमा लड्न पठाउँछ र लास पर्खेर बस्छ हैन। विपिन जोशीलाई खोजेर ल्याउँछु भनेर परराष्ट्र मन्त्रीज्यूले दर्जनौँ पटक देश विदेश घुमिसक्नुभयो। अब हारेर विपिन जोशीको आमा र बहिनी त्यो देश पुग्न बाध्य भइन्। अनि सुशासन तपाईँ सदनमा भाषण गरेर हुन्छ? सुशासन यो सूचकहरूले देखाउँछ हैन। यहाँ तपाईँ आफै यति मिडिया यति क्यामेरा हुनुहुन्छ, तपाईँहरू आफै पनि सामान्य रूपमा अब हेर्नुहोस्, मकै पोल्ने र टेम्पू चलाउनेको कथा बेचेर हाम्रो नेतालाई थुने, सदनमा उहाँहरूको आँसुको व्यापार गरे नेपाली कङ्ग्रेसको महामन्त्री द्वय लगायतले। तर यो एक वर्षमा, एक वर्ष पुग्न लाग्यो कार्तिक 2 गते लगभग, एक वर्षमा ती मकै पोल्ने र त्यो टेम्पू चलाउनेलाई गएर सोध्नुहोस् त उहाँहरू कतिजनाले बचत फिर्ता पाउनुभयो। त्यो त नेतालाई थुन्ने क्रममा सबै पैरवी र वकालत गर्दै गर्दा बेचिएको कथा त त्यही मकै पोल्ने र टेम्पू चलाउनेको थियो नि, तर खोइ त फिर्ता पाएको। सो हामी उहाँको यो सबै भनाइहरूको जवाफ दिइराख्नुपर्छ भन्ने आवश्यक ठान्दैनौँ। तर हामीलाई दुःख के छ भने यस्तो आर्थिक रूपमा 10.5 खर्ब रुपियाँ ब्याङ्कमा ऋण दिन लायकको रकम अड्किसक्यो, थाहा छ तपाईँहरूलाई? भन्नुको मतलब के हो?
लगानीको वातावरण कमजोर हुँदैछ, त्यसैले त्यो सबै रकम चाहिँ सञ्चित भएर बस्न बाध्य छ। त्यसको बारेमा त बोल्नु भएन उहाँले कि लगानीको वातावरणमा बढाउँछु, अब त्यो सबै व्यापारीहरूले लोन लिएर नयाँ नयाँ कारखाना बनाउने छन् भन्ने। हामीलाई चिन्ता त्यो छ, तर उहाँलाई चिन्ता चाहिँ अलरेडी थुनिसकेको नेताको बारेमा नाना थरी अलि स्तर गुमाएर अपव्याख्याहरू गर्दै हुनुहुन्छ, जुन अब टेबल ठोक्नेहरू पनि पाउनु भएकै छ होइन, त्यहाँ टेबल ठोक्छन्। तर आजै एकजना माओवादीका सांसद रेखा शर्माज्यूले हिजो प्रधानमन्त्रीको अभिव्यक्ति निकै कमजोर भयो भनेर उहाँले बोल्नु पनि भएको छ।
व्यक्तिगत तौरमा भयो।
व्यक्तिगत तवरमा गयो, त्यो सुहाएन, त्यो पदीय मर्यादालाई सुहाएन भनेर अर्को दलले पनि भन्दै गर्दाखेरि नेकपा एमालेका सचेतकले प्रधानमन्त्रीको अभिव्यक्ति बारे टिप्पणी गर्ने हो भने गणतन्त्र कमजोर हुन्छ भनेर भन्नुभयो। तर त्यो गणतन्त्रको आन्दोलन बेलामा त उहाँले बैलगाडाको उदाहरण दिएर खिसी टिउरी गरे होइन, अब आइसकेको गणतन्त्रमा चाहिँ दाबी गर्ने कि मैले लिएर आएँ भनेर। सो त्यसैले गर्दाखेरि उहाँको राजनीतिक लोकतन्त्र प्रतिबद्धता, उहाँ प्रतिपक्षमा हुँदै गर्दाखेरि राजनीतिक भागबण्डामा गरिने न्यायाधीशको दरबन्दीको बारेमा उहाँले एउटा टेलिभिजन कार्यक्रममा विरोध गरे होइन, होइन? अहिले के गर्दै हुनुहुन्छ? अहिले भागबण्डामा आफ्नो हिस्सा खोज्दै हुनुहुन्छ। भनेपछि सुशासनमा उहाँ कति अडिग हुनुहुन्छ भन्ने कुरा त्यो 2 वर्ष अगाडिको अन्तर्वार्ता र आजको व्यवहारले नै देखाइरहेछ नि। अनि उहाँको अभिव्यक्तिमा फेरि जवाफ दिइरहनु पर्छ र हामीले त्यो विगत।
तर तपाईँहरूको यो हस्ताक्षर अभियान लगायतलाई लिएर पनि उहाँहरूले के भन्नुभयो भने 115 भन्दा बढी चाहिँ त्यस्ता सहकारीमा ठगी गरेकाहरू चाहिँ जेलमा छन्। एकजना रवि लामिछानेलाई मात्र अदालतले प्रतिशोध गर्यो या त फेरि राजनीतिक प्रतिशोध भयो भनेर प्रश्न गर्नुभयो क्या उहाँले यो हस्ताक्षर अभियान या फेरि तपाईँको अभियानलाई लिएर।
सुन्नुहोस् न, प्रधानमन्त्रीज्यूसँग के सुविधा छ भने र तपाईँसँग के असुविधा छ भने तपाईँले यसरी प्रधानमन्त्रीज्यूलाई प्रश्न सोध्न पाउनुहुन्न र एउटा प्रश्नमा जवाफमा चित्त नबुझेपछि फेरि मलाई सोधेको जस्तो प्रति प्रश्न सोध्न पाउनुहुन्न। प्रधानमन्त्रीज्यूसँग के सुविधा छ भने उहाँ बोलेर जानुहुन्छ, 10 जना 50 जनाले टेबल ठटाइदिन्छ होइन, अनि त्यसपछि उहाँलाई प्रश्न सोध्नै पाइँदैन। र त्यसपछि उहाँलाई तपाईँहरूले प्रश्न सोध्दै गर्दाखेरि तपाईँहरूमध्ये एकजनाको त लाइसेन्सै खारिज गर्दै होइन र 2 महिनालाई होइन, दुईजनाको भनेपछि त्यसरी गर्नुहुन्छ।
दुईजना
त्यसैले गर्दा उहाँसँग सुविधा के छ भने उहाँ एकोहोरो बोल्नुहुन्छ, उहाँका सबै अब नाम लिन चाहँदिनँ, उहाँहरूलाई जुन पदवी दिएको छ उहाँहरूले टेबल ठोक्नुहुन्छ, जानुहुन्छ। हस्ताक्षर अभियानले हामीले यो अभिव्यक्तिको सङ्कलन हो। हेर्नुहोस्, म यसलाई एकदमै सहज रूपमा भनिदिन्छु। नेल्सन मण्डेलाको बारेमा, आङ सान सुकीको बारेमा, गान्धीको बारेमा, हाम्रो डाक्टर मार्टिन लुथर किङको बारेमा, यो सबै बारेमा हस्ताक्षर सङ्कलन भएको छ। र त्यो सबै हस्ताक्षर सङ्कलन त्यो बेलाको असन्तुष्टिको अभिव्यक्तिको सङ्कलन थियो, त्यो गर्न पाइन्छ। यो सङ्कलित सबै हस्ताक्षर के हामीले अदालतको गेटमा गएर राखेका छौँ र होइन, यति सङ्कलित छन् भन्ने कुरा नम्बर मात्र त सुनाइराखेको छौँ होइन। र त्यो व्यक्ति हस्ताक्षर गर्ने व्यक्ति जो क्यामेराको अगाडि तपाईँहरूको अगाडि आएर हस्ताक्षर गर्दै हुनुहुन्छ, सार्वजनिक हुँदै हुनुहुन्छ। तर जसले गरिरहनु भएको छैन उहाँहरूको त नाम र नम्बर पनि हामीले सार्वजनिक गरेको छैनौँ, हामीले सङ्ख्या मात्र भनिरहेको छौँ। र राजनीतिक दलले होइन एउटा अभिव्यक्तिको रूपमा होइन लाखौँ जनता सडकमा गणतन्त्रको लागि आन्दोलनरत रहेको बेलामा एउटा कोठामा बसेर यो बैलगाडीमा अमेरिका जाने जस्तो हो भनेर आन्दोलनप्रति खिसी टिउरी गर्ने व्यक्तिले आज हाम्रो हस्ताक्षरमा कम्प्लेन गर्ने नैतिक धरातल राख्छ? राख्दैन होइन। त्यसैले गर्दा उहाँलाई यही जवाफ हो। तर
तपाईँले मिडिया म्यानिपुलेट गर्नुभयो रे, साइबर सर्कल प्रयोग गरेर,
तपाईँहरू मिडियाको एकदमै स्ट्रङ साझेदार हो, तपाईँहरूलाई म्यानिपुलेट गरेका छौँ
साइबर सर्कल प्रयोग गरेर गाली गलौज व्यक्तिगत तौरमा हजुरआमासम्मलाई गाली गरियो भनेर प्रमुख सचेतकले गुनासो गर्दै हुनुहुन्छ सदनमा। एमाले प्रमुख सचेतक महेश बर्तौलाको सुन्नुभयो होला तपाईँले टिप्पणी।
होइन। हेर्नुहोस्, पहिला पहिला के हुन्थ्यो भने यो आफूलाई चित्त नबुझ्ने कसैले केही अभिव्यक्ति दियो भने लोकतन्त्र विरोधी भन्थ्यो होइन। महेश बर्तौलाजीलाई चाहिँ कसैले उहाँको बालापन र आलो काँचो राजनीतिक अभिव्यक्तिप्रति कसैले केही कमेन्ट गरे भने उहाँले चाहिँ रासोपाको सदस्य बनाइदिनुहुन्छ होइन। के नागरिकको अभिव्यक्ति स्वतन्त्रता छैन र? र कसैले उहाँको अभिव्यक्तिप्रति असन्तुष्टि राख्दै गर्दा होइन अनि उहाँहरूले आफूले गरेको आलो काँचो अभिव्यक्तिको प्रति कहिले पनि माफी माग्नु भयो र? सोभिता गौतम हाम्रो सांसदले स्पेनको बारेमा भएको मानव तस्करीको बारेमा अभिव्यक्ति दिँदै गर्दाखेरि दुईजना जुरुक्क उठेर यो भयो, यो आक्रमण भयो, यो भन्नुभयो। तर केही दिनपछि त उहाँकै नेतृत्वमा रहेको सरकारको गृह मन्त्रालयले छानबिन समिति बनायो। त्यसपछि दुईजना सांसदले त अस्तिको अभिव्यक्तिप्रति माफी माग्छु भनेर भन्नुभयो, होइन? त्यस्तै एकदमै छोटो सोच राखेर हतारमा अभिव्यक्ति दिँदै गर्दाखेरि उहाँहरूले गाली खानुहुन्छ, होइन? अब त्यो गाली खाँदै गर्दाखेरि त्यो आलो काँचो अभिव्यक्ति, त्यो बालापनको राजनीति, त्यो बालहट सबैप्रतिको जिम्मेवारी चाहिँ रासोपाले लिनुपर्ने। अब त्यस्तो नबोलेपछि गाली खाँदैन नि, नबोल्नु सक्यो, होइन? आउनुहोस् राजनीतिक सिद्धान्तको कुरा गरौँ, आउनुहोस् युवाहरू विदेशी नपर्ने प्रविधि विकासको कुरा गरौँ, आउनुहोस् मल कृषकलाई कसरी उपलब्ध गराउन सक्छ त्यो रणनीतिको कुरा गरौँ, आउनुहोस् चुरे दोहन रोकेर कसरी मधेसलाई मरुभूमिकरण हुनबाट रोक्न सकिन्छ त्यो बारे चर्चा गरौँ, आउनुहोस् औद्योगिकरणको कुरा गरौँ, आउनुहोस् हाम्रो टुरिज्म कसरी डेभलप गर्न सकिन्छ त्यसको कुरा गरौँ, आउनुहोस् 10.5 खर्बभन्दा धेरै सञ्चित रकमलाई कसरी लगानीको रूपमा कन्भर्ट गर्न सकिन्छ त्यसको बारे कुरा गरौँ। यसको बारेमा कुरा गर्दै गर्दाखेरि सम्भवतः उहाँहरूले गाली खानु पर्दैन, तर आवश्यकताभन्दा धेरै हनुमानगिरी गऱ्यो भने गाली खानुपर्छ र सबै गालीको जिम्मेवारी हामीले लिँदैनौँ। धन्यवाद।
गृहले अलिकति सफ्ट कर्नर देखाइरहेको हो, हिजो अभिव्यक्ति पनि दिनुभएको थियो समितिमा गृहमन्त्रीले त्यस अर्थमा।
यो पार्टी सभापतिज्यूको आफ्नो अधिकार, उहाँले चाहिँ अधिकार माग्नु भएको, प्रयोग गर्न खोज्नु भएको, त्यस कारणले धेरै अगाडि नै जिल्ला अदालतबाट यो चाहिँ अनुमति प्राप्त भएको थियो। तर त्यो अब के कारणले ढिला भयो भन्ने विषयमा यसका बहस अलि पछाडि गरौँला, अहिले नै यसमा धेरै बहस नगरौँ।
भनेको अब छिट्टै काठमाडौँ आउँदै हुनुहुन्छ सभापति,
आउनुहुन्छ भन्ने हाम्रो पनि बुझाइ छ,
मान्यज्यू, जस्तो अब यो निर्वाचन
भनेको कति कति दिनमा, यो हप्ताभरिमा आउनुहुन्छ?
आउनुहुन्छ होला भन्ने आशा गरौँ न, होइन? अब फेरि मलाई त्यो ठ्याक्कै मैले त्यो उहाँको प्रक्रियामा मैले सही छाप नगर्ने भएको कारणले सही छाप गर्नेहरूले सही छाप गरेर प्रक्रिया पुरा गरेर ल्याउनु पर्ने भएको हुनाले मेरो बुझाइमा एक हप्ताभित्रमा आउनु होला।
अब मानव अधिकारले एक खालको आफ्नो धारणा राखिसकेको छ र बडो चर्चामा आएको विषय चाहिँ यो दुईटा पत्रिकाले चाहिँ जसरी चाहिँ एसी छ एसी छ भनेर ब्रेकिङका ब्रेकिङ दियो, त्यो वास्तविकता के हो तपाईँ ठ्याक्क भन्नुहोस् न उपसभापति सभापतिज्यू।
त्यो चाहिँ पार्टी सभापतिज्यू बस्नुभएको हो कारागारमा, म बसेको होइन। त्यस कारणले पार्टी सभापतिज्यूसँग मात्रै त्यसको उत्तर हुन्छ, किनभने मैले देखेको छैन। त्यहाँमाथि पत्र पत्रिकाले मानवाधिकार अनि मानवाधिकारले गएपछि त उहाँहरूले भन्नुभयो होला नि त त्यहाँ एसी छ कि छैन, के छ कसो छ। त्यस कारणले त्यो चाहिँ कुनै बेला पार्टी सभापतिज्यूसँग नै सोध्ने मौका मिल्छ हजुरहरूलाई, त्यति बेला सोधौँ न।
कारागारहरूको यो दुरावस्थालाई देखेर के भन्नुहुन्छ?
त्यसमा त मैले धेरै अगाडि भनिरहेको छु, नेपालको सबै कारागारहरूमा त्यहाँ पनि 200 बन्दी बस्नु पर्ने ठाउँमा 600 भन्दा बढी बसिएको छ भन्ने कुरा यो चाहिँ देशैभरिको अवस्था हो, यो विकराल अवस्था हो। सरकारले सम्माननीय प्रधानमन्त्रीज्यूले सदनबाट बोल्दाखेरि चाहिँ यस्ता सुधारका कुराहरू बोल्नुपर्ने हो, तर त्यो हामी अपेक्षा गर्छौँ तर आउँदैन, दुर्भाग्य यही हो।
यो दीपक बोहराको केसलाई लिएर होइन मान्यज्यू,
एउटा एउटा अन्तिम, जस्तै मेरो एउटा अन्तिम प्रश्न, यो पार्टीभित्रै अलिकति आन्तरिक द्वन्द्वमा पनि रासोपा गयो भन्ने कुरा आइरहेछ, जसरी सहमन्त्री महामन्त्री र
अबको 10 वर्ष पछाडि त्यो प्रश्न गर्नुहोस् भने उत्तर दिन्छु, त्यति बेलासम्म मेरो पार्टीमा त्यो हुँदैन।
जस्तो अब रवि लामिछानेसँग निकट मान्छेलाई अलिकति पाखा लगाउन खोजिरहेको हो कि भन्ने किसिमका भाष्यहरू आइरहेका छन्, जसरी दीपक बोहरालाई यसअघि सहमहामन्त्री पदमा अनि हिजो सहकोषाध्यक्ष पदमा पनि त्यस्तो गर्दाखेरि त्यस्तो हुन लागेको, अलिकति दुई भागमा
त्यस्तो छैन।
होइन, तपाईँको दीपक बोहरा पहिला यो कुरा बुझ्नुपर्छ, यो मिडियाको यो गलत भाष्य चिरौँ यसमा साथीहरूले, यत्रो धेरै साथीहरूले यो देखाइरहनु भएको छ।
विभाजन हुन लागेको रासोपा।
दीपक बोहराजी सहकोषाध्यक्ष हो, उहाँ चाहिँ हाम्रो महाधिवेशनसम्म सहकोषाध्यक्ष नै बस्ने तयारीमा थियौँ हामी, तर हामीले चाहिँ विधान संशोधन गऱ्यौँ बिचमा। विधान संशोधन गरेर महाधिवेशन पछाडि चाहिँ हाम्रो एकजना सहकोषाध्यक्ष हुने भनेर हामीले विधानमा लेख्यौँ र त्यो विधान चाहिँ तपाईँको अध्यावधिक भएर आउने भयो निर्वाचन आयोगबाट। निर्वाचन आयोगले तपाईँहरूसँग दुईजना सहकोषाध्यक्ष हुनुहुन्छ, एकजना सहकोषाध्यक्ष हटाउनु पर्यो, किन अध्यावधि गर्न मिलाउनु पर्यो, टेक्निकल इस्यु है यो, यहाँहरूले एकदम स्पष्ट बुझ्नुपर्छ। अनि त्यसपछि दीपक बोहराजीले ससम्मान उहाँले चाहिँ हाम्रो बसुमाया तामाङ जो चाहिँ स्थापना कालदेखि सहकोषाध्यक्ष हुनुहुन्छ, उहाँलाई चाहिँ हामी चाहिँ क्लस्टरको कुरा गर्छौँ, हामी समावेशिताको कुरा गर्छौँ, त्यस कारणले उहाँ महिला पनि आदिवासी जनजाति पनि, त्यस कारणले उहाँलाई सहकोषाध्यक्ष राखौँ निरन्तरता। म अहिले राजीनामा दिन्छु, म जहाँ जुन पदमा बसेर काम गर्नुपर्छ म तयार छु, म पार्टी निर्माणमा आएको मान्छे हो र हामीले चाहिँ उहाँले चाहिँ हामी त दीपक बोहराले यो पार्टीको सिड रोप्ने मान्छे हो, बिउ रोप्ने मान्छे हो, त्यस कारणले दीपक बोहराले त्यो एउटा इमान्दारिता, त्यो एउटा चाहिँ चौडा छाती गर्नुभयो। त्यस कारणले सहमहामन्त्रीको कुरा पनि एउटा महिला सहमहामन्त्रीको पद खान खोज्यो भनेर पनि न्युजमा मैले देखेँ पढेँ, त्यो केही होइन। हामीसँग 3जना सहमहामन्त्री हुनुहुन्छ, त्यसमध्ये दुईटा खाली छ, दुईटा खाली छ।
दुईजना पुरुष त बन्न पाउनु हुँदो रहेछ। हजुर,
साथीहरूले यो बुझ्नुपर्छ, 3जना सहमहामन्त्री मध्ये 2जना खाली छ। त्यो 2जना खाली मध्ये एकजना सहमहामन्त्री चाहिँ हामीले काम गर्नका लागि, विद्या बोहरा भनेको चाहिँ यो पार्टीमा काम गर्ने नेता हो। काम गर्ने नेतालाई हामीले चाहिँ उहाँ सचिवालय सदस्य आज पनि हो, उहाँ सहकोषाध्यक्ष होस् या नहोस्, उहाँ चाहिँ आज पनि सचिवालय सदस्य हो। सचिवालय भनेको यो पार्टीको चाहिँ केन्द्रीय समितिभन्दा केन्द्रीय समितिको बैठक बस्न नपाउँदाखेरि दुईवटा बैठकको बिचमा बस्ने सचिवालय हो। त्यो भनेको अत्यन्तै महत्त्वपूर्ण चाहिँ एउटा पदीय जिम्मेवारी हो, पदाधिकारी हो। त्यसमा आज पनि दीपक बोहरा कन्टिन्यू हुनुहुन्छ। र सहमहामन्त्रीको विषयमा पनि उहाँलाई काम गर्नको लागि हामीले सहमहामन्त्री सचिवालयबाट एक मतले पास गरेर सचिवालयबाट अनुमोदन गर्न केन्द्रीय समितिमा लगेको हो। केन्द्रीय समितिमा केही साथीहरूले अलिकति हामीले पनि पहिले सबै थाहा पाउन पाए राम्रो हुन्थ्यो, त्यो होइन त्यसलाई त्यो एजेन्डा हेर्नुहोस्, बैठक भनेको सबै कुरा एजेन्डामा लेखिएको मात्रै बहस हुन्छ भन्ने होइन।
त्यसमा मान्यले त झन् एजेन्डामै नभएको विषय प्रस्तुत गर्नुभयो भन्नुभएको छ।
केन्द्रीय समिति भनेको चाहिँ पार्टी निर्माण गर्नलाई कति चाहिँ एजेन्डाभन्दा बाहिरको कुराहरू बहस गर्नुपर्छ। हामी पार्टी निर्माणको क्रममा छौँ, न कि हामी चाहिँ 50 वर्ष भएको पार्टी होइन, तेस्रो वर्ष भर पुरा गर्दैछौँ। त्यस कारणले केन्द्रीय समिति अनुमोदन गर्न लाँदा साथीहरूले चाहिँ होइन यसलाई अलिक बढी बहस गरौँ न, छलफल गरौँ, किनभने दुइटै सहमहामन्त्री पो एकैचोटि राख्न सकिन्छ कि हामी किन खाली राख्ने एउटा, यो यसलाई हामीले हरेक कुरालाई हामी सकारात्मक रूपमा चाहिँ लिँदैनौँ क्या। त्यस कारणले यो केही पनि भएको छैन। यसलाई चाहिँ यो मिडियालाई कन्टेन्ट पाएको हो क्या। म धन्यवाद दिन चाहन्छु हाम्रा साथीहरूलाई जसले मिडियालाई कन्टेन्ट
मान्यज्यू,
सम्भावना छ कि छैन दीपक
दिनुभयो।
अब तपाईँहरूको
बोहरा सहमहामन्त्री बन्ने सम्भावना अझै जीवितै छ?
ए तेरि मजासँग छ साथी हो, मजासँग छ। त्यहाँमाथि हामी यो अहिले जति पनि पदहरू छ, मेरो पद, अर्को साथीको पद भनेको महाधिवेशनसम्मका लागि हो। यो कुरा पनि क्लियर हुनुपर्छ, हामीहरू महाधिवेशनसम्मका लागि हो। त्यस कारणले चाहिँ अब बाँकी पदहरूमा हामीले मनोनित गर्नलाई जसलाई पनि मनोनित गर्न सक्छ केन्द्रीय समितिले। त्यस कारणले यो कुनै नौलो, केही गाह्रो, केही नयाँ कुरा होइन।
अब सदनमा हजुरहरू यसरी नै आउने जाने अनि बहिष्कार गरेर जाँदा समेत सभामुखले या संसदले कुनै तदारुकता नदेखाउने यतिकै कहिलेसम्म चल्छ मान्यज्यू?
त्यो चाहिँ मेरो अनुरोध सरकार पक्षलाई सोधिदिनु भयो भने उहाँहरूबाट उत्तर खोज्नु पऱ्यो, किनभने हामी सरकारले चाहिँ यो छानबिन गर्नु पर्यो, जहाँ चाहिँ गलत भएको छ, मान्छे बेचिएका छन्, मान्छेमाथि तस्कर भएको छ, यसमा गर्नु भने सरकारलाई जिम्मेवार बनाउन खोजेको नि हामीले। यो भयो भने त तपाईँ म मात्रै होइन, जति बेचिनु भयो उहाँहरूलाई उद्धार गर्नु पऱ्यो। भोलिका दिनमा नबेचियोस् भनेर हामीले नियम बनाऊ, कानुन बनाऊ, विधि बनाऊ, होइन तपाईँको चाहिँ सिस्टम बनाऊ भन्दाखेरि सरकारले सुन्नु परेन र यो तपाईँ हामी सबै जनताको लागि भने होइन र हामीले राजसभाको लागि भनेको हो। राजसभाको नेता बेचियो त्यस कारणले उद्धार गर भनेको हो र नेपाली जनता बेचियो, नेपाली जनता जो मान्छे गरिब दिन दुखीहरू विदेशमा आफ्नो चाहिँ घर परिवार पाल्न जानुपर्ने मान्छेहरू ठगियो, त्यस कारणले यो गर्नु हुँदैन। त्यसो भने कहाँबाट ठगियो त भन्दाखेरि सरकारबाटै ठगियो भने हो। त्यस कारणले हामी हाम्रो आन्दोलन जारी नै छ। हामी सरकारले हाम्रो आन्दोलन बुझेर यो चाहिँ जनताको लागि गरेको आन्दोलन हो, राजसभाको आन्दोलन होइन भनेर सरकारले बुझेर सरकारले यसको कति सक्यो छिटो हामीसँग संवाद गरेर यसलाई टुङ्ग्याउने जिम्मेवारी सरकारको हो।
हस्, धन्यवाद मान्यज्यू, thank you so much.
धन्यवाद। Jay Gandhi.